अहिलेको सन्दर्भमा हाम्रो समाजले नयाँ फ्लेभर खोजिरहेको छ। तपाईँ हामी क्लियर हुनुपर्छ। हेर्नुहोस्, नयाँलाई जनताले मन पराइरहेको अवस्था छ। चाहे राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ, चाहे काठमाडौँ जस्तो महानगरपालिकामा बालेनले जित्ने कुरा गरौँ, चाहे पछिल्लो जेनेरेसनमा अथवा राप्रपामा आइरहेका उम्मेद्वारको कुरा गरौँ, त्यही नेकपा एमालेमा जित्ने उम्मेद्वारको कुरा गरौँ, अथवा नेपाली कङ्ग्रेस र हाम्रो पार्टीमा जित्ने उम्मेद्वारको कुरा गरौँ, पुरानो नेतृत्वभन्दा नयाँ नेतृत्वले अलि सहज ढङ्गबाट चुनाव जितेको छ। यो किन हो भने हाम्रो आम जनसमुदायमा, आम जनतामा पुरानो नेतृत्वप्रति चाहिँ आशंका र अविश्वास मात्रै होइन, आक्रोश छ। त्यसकारणले नयाँ नेतृत्वप्रति उहाँहरूको चाहिँ आस्था जागेको स्थिति छ। त्यस कारणले हामीले पनि नेकपा एकीकृत समाजवादी पार्टीको दशौं महाधिवेशनबाट नयाँ नेतृत्व दिनका लागि हामीले चाहिँ एउटा विवेक प्रयोग गर्नुपर्ने जरुरी ठान्दछु म। यसका लागि दशौं महाधिवेशनको प्रतिनिधिले एउटा आफ्नो ध्यान पुर्याउनुपर्छ भन्ने मेरो बुझाइ छ। अहिलेको सन्दर्भमा नेपालमा आर्थिक अवस्था जर्जर बनेको स्थिति छ। हाम्रो उत्पादनको अवस्था एकदम डरलाग्दो छ। हाम्रा उद्योगहरू धराशायी बनेको अवस्था छ। आयातले आकाश चुलेको अवस्था छ। यस्तो स्थितिमा हाम्रो नेपाल किन यस्तो भयो त हामीले सोच्नुपर्छ। त्यसका लागि हाम्रा उत्पादनका सम्बन्धहरू के हुन् त्यो बुझ्नुपर्छ। त्यस कारणले अहिलेको हाम्रो दलाल व्यवस्थालाई चाहिँ खतम पार्नका लागि हामीले उत्पादनशील पार्टी बनाउनुपर्छ, भ्रष्टाचार रहित पार्टी बनाउनुपर्छ। भ्रष्टाचार रहित र उत्पादनशील पार्टीले मात्रै एउटा राष्ट्रिय पुँजीको निर्माण गर्न सक्ने अवस्था म देख्छु। तपाईँले देखिरहनु भएको छ नि, सरकार बन्छन् ढल्छन्, बन्ने प्रक्रिया र ढल्ने प्रक्रिया निरन्तर चलिरहेको छ। आम जनसमुदायमा सोध्नुभयो भने बनेको पनि तिनलाई चाहिँ कुनै हर्ष छैन, कुनै चासो छैन, ढलेकोमा पनि कुनै हर्ष छैन, विस्मात छैन, चासो छैन। अधिकांश सरकारहरू ढल्ने र बन्ने व्यापारीहरूको घरमा भइरहेको स्थिति छ। नयाँ गठबन्धनहरू व्यापारीको घरमा हुन्छन्। किन त्यस्तो हुन्छ देख्नु भएको छ? देश लुट्नका लागि एकता भइरहेको छ, देश लुटेराहरूको बिचमा चाहिँ प्रतिस्पर्धा भइरहेको छ। त्यस कारणले म सम्पूर्ण युवा वर्गमा अनुरोध गर्न चाहन्छु, आउनुहोस्, यो लुटेराबाट देशलाई मुक्त बनाऊ। यो गठबन्धनको कुरा, चाहे सरकार ढाल्ने कुरा, चाहे सरकार बनाउने कुरा, व्यापारीको घरमा, दलालको घरमा बसेर जसरी योजना बन्छन् त्यसका विरुद्ध सम्पूर्ण जनसमुदाय डटेर लड्नका लागि, सक्रियतापूर्वक अगाडि बढ्नका लागि र ढिलो नगरिकन छिटो उठ्नका लागि म जनसमुदायमा अनुरोध गर्न चाहन्छु। आज सरकार चाहिँ भोट तपाईँ हामीले हाल्छौँ, तर सरकार तपाईँ हामीले बनाउँदैनौँ। सरकार दलालहरूले बनाइरहेका छन्, सरकार चाहिँ तस्करहरूले बनाइरहेका छन्, सरकार भ्रष्टहरूले बनाइरहेका छन्। यो नेपाल हाम्रो हो, तपाईँ हाम्रो जनताको हो। सरकार तपाईँ हाम्रो बन्नुपर्छ। जबसम्म दलालको सरकार बन्छ, जबसम्म भ्रष्टहरूको सरकार बन्छ, तबसम्म जनताले केही पनि पाउँदैन। त्यस कारणले दलाल र भ्रष्टहरूको सरकार नबनाउनका लागि सम्पूर्ण युवावर्गहरू, जनसमुदायहरू छिटो उठ्नका लागि म हार्दिक अपिल गर्न चाहन्छु। अहिलेको सन्दर्भमा एउटाले अर्कोलाई आरोप लगाउने बाहेक केही छैन। सिङ्गो समाजमा निराशा छरिरहेको स्थिति छ। कङ्ग्रेसले एमाले गरेन भन्छ, एमाले माओवादीले गरेन भन्छ, माओवादीले अर्कोले गरेन भन्छ, हिजो रासोपाले गरेन भन्दै थियो, रासोपाले अरूले गरेन भन्दै थियो, आज रासोपाले पनि गरेन भन्ने स्थिति छ। यस्तो स्थितिमा एकले अर्कोलाई आरोप लगाउने र आफूले गरेका गल्तीबाट त्यो पछाडि पन्छिने अथवा चाहिँ गल्ती अर्काका टाउकोमा थुपार्ने बाहेक अरू केही पनि भइरहेको छैन। सिङ्गो समाजमा निराशा छरिरहेको स्थिति छ। यस्तो बेला आशा जगाउनुपर्छ। तपाईँहरूले देखिरहनु भएको छ नि त, सम्पूर्ण पार्टीका नेताहरू निराशा बाहेक केही पनि दिइरहनु भएको छैन। आशा जगाउनका लागि अहिलेको सन्दर्भमा नेकपा एकीकृत समाजवादी पार्टीले आशा जगाउँछ र खास गरिकन म तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, त्यहाँ हामी छौँ, युवाको पङ्क्तिबाट हामी आशा जगाउँछौँ, केही गर्न सकिन्छ, गर्नुपर्छ, गर्न ढिलो भइसकेको छ भन्ने लाग्छ। त्यसका लागि चाहिँ एकीकृत समाजवादी पार्टीका तर्फबाट सम्पूर्ण जनसमुदायलाई म अपिल गर्न चाहन्छु, आउनुहोस्, सहकार्य गरेर जाउँ, स्वाभाविक रूपमा नयाँ सिर्जना गर्न सकिन्छ, देशलाई उन्नत स्तरको देश बनाउन सकिन्छ भन्ने लाग्छ। आज नेपाली समाजमा राजनीतिप्रति मान्छेको आक्रोश छ, नेतृत्व पङ्क्तिप्रति अविश्वास छ र ओभरअल समाजमा चाहिँ निराशा र कुण्ठा भरिएको अवस्था छ। यो समाजलाई हामीले आशामा रूपान्तरण गर्नुपर्नेछ, राजनीति र राजनीतिक नेतृत्वप्रति विश्वास जगाउनु पर्नेछ र जनताको जीवनस्तरलाई छुन मिल्ने गरिकन, देख्न मिल्ने गरिकन एउटा उन्नत स्तरको जीवनस्तरमा चाहिँ रूपान्तरण गर्नुपर्नेछ। त्यसका लागि अहिलेको हाम्रो जेनेरेसनबाट हामी जो राजनीतिमा लागिरहेका छौँ अथवा जसले आफ्नो सम्पूर्ण जीवन सामाजिक परिवर्तनका लागि होमिरहेको छ, त्यसले एउटा उन्नत स्तरको प्रतिबद्धताका साथ नेपाली राजनीतिलाई चाहिँ डोर्याउनु पर्ने जरुरी छ। अहिले हाम्रो नेपाली युवाहरू खाडी मुलुकमा ती ताता बालुवाहरूमा उभिएर आफ्नो पसिनाले त्यो ताता बालुवालाई चाहिँ सिन्चित गरिरहेको अवस्था छ। हाम्रो पसिना खाडी मुलुकमा सिन्चित गरिरहेको बेला ती सम्पूर्ण युवाहरूलाई नेपालमा फर्काउनु पर्नेछ, नेपालमै केही गरेर देखाउनु पर्नेछ, नेपाल विराट सम्भावनाको एउटा स्थल हो भनेर साबित गर्नुपर्नेछ, विश्वका विकसित मुलुकहरूको नेपालप्रति ध्यान आकृष्ट गर्नुपर्नेछ। त्यसका लागि म तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, आउनुहोस् सम्पूर्ण युवाहरू हातेमालो गरौँ, एउटा उन्नत स्तरको प्रतिबद्धताका साथ, नयाँ सोचाइका साथ एउटा नयाँ नेपाल निर्माणका लागि, यो समाजलाई आशा जगाउनका लागि सम्पूर्ण युवाहरू लागौँ भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। म सम्पूर्ण युवाहरूलाई अनुरोध गर्न चाहन्छु। कमरेड लेनिनले भन्नुभएको छ, पुँजीवादी समाजमा हुर्केका युवाहरूले सबैभन्दा गर्न सक्ने र गर्नुपर्ने पहिलो काम भनेको पुँजीवादी समाजको जग भत्काएर समाजवादी समाजको जग सिर्जना गर्नु हो। त्यसर्थ म सम्पूर्ण नेपाली युवाहरू र दशौं महाधिवेशनमा आउनुभएका सम्पूर्ण प्रतिनिधिहरूमा म अपिल गर्न चाहन्छु, हामीले यो पुँजीवादी समाजको पुँजीवादी व्यवस्थाको जग भत्काउनु पर्नेछ र समाजवादी व्यवस्थाको चाहिँ जग बसाल्नु पर्नेछ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको दशौं महाधिवेशन आयोजना गरिरहेका छौँ। यो हामीले दशौं महाधिवेशन आयोजना गरिरहेको परिवेशमा नेपाली कम्युनिस्ट आन्दोलन धर्मराएको अवस्था छ, नेपाली कम्युनिस्ट आन्दोलन दिशाविहीन भएको अवस्था छ। त्यस्तो परिस्थितिमा चाहिँ हामीले दशौं महाधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। यो दशौं महाधिवेशनबाट एउटा नेपाली कम्युनिस्ट आन्दोलनमा चाहिँ नयाँ विचार दिँदैछौँ, समाजवादी कार्यक्रम दिँदैछौँ। समाजवादी कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्नुपर्नेछ, त्यसका लागि कार्यान्वयन गर्ने सङ्गठनिक संरचनाहरू तयार गर्दैछौँ। त्यो साङ्गठनिक संरचनालाई नेतृत्व दिनका लागि, त्यसलाई कार्यान्वयन गर्नका लागि अथवा साङ्गठनिक संरचनालाई जीवन्त बनाउनका लागि जीवन्त र क्रियाशील नेतृत्व जरुरी पर्दछ। त्यस कारणले यो दशौं महाधिवेशनबाट समाजवादी कार्यक्रम घोषणा गरिरहँदा, दशौं महाधिवेशनबाट नयाँ विधान पारित गरिरहँदा त्यो अनुसारको उन्नत स्तरको एउटा युवा सक्रिय नेतृत्व चयनका लागि म दशौं महाधिवेशनमा आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो विश्वास छ नेपाली कम्युनिस्ट आन्दोलनमा यो दशौं महाधिवेशन एउटा कोसेढुङ्गा साबित हुनेछ। नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशनमा आउनुभएका सम्पूर्ण प्रतिनिधिहरूमा चाहिँ उन्नत स्तरको एकता सँगसँगै उन्नत स्तरको विवेक प्रयोग गरेर उन्नत स्तरको नेतृत्व चयन गर्नका लागि र खास गरिकन युवाहरूको यो अधिवेशन पश्चात नेतृत्व पङ्क्तिमा हस्तक्षेप गराउनका लागि म सम्पूर्ण प्रतिनिधिहरूमा हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।